हेलो अजब सर, के छ?
Hello, hello, hello.
Hello, यो चाहिँ किचन, जति पनि यहाँ काम गर्नेहरू चाहिँ यहाँ खाना खानुहुन्छ होइन। तरकारीहरू रहेछ। यता चाहिँ हाम्रो कुकम्यान हुनुहुन्छ। कति यो चाहिँ कति उता जान्छ? सो हामी यति टाढा आइसक्यौँ।
चाहिँ सुरुङभित्रको बिल्डिङ है गाइड्सहरू।
ए माथिबाटै
चाहिँ हामी अब माथिल्लो स्टेप चढ्दैछौँ। के हो त्यो यो तलको सामानहरू चाहिँ?
त्यो सब मेसिनहरू
बम जस्तै छ त। यता त रिक्स छैन रहेछ है। मुनि त के हो के हो रहेछ नि त। के हो त्यो तिनीहरू चाहिँ तलको?
सब मेसिनहरू
यो सबैभन्दा सानो हो, सानो
हो। डेन्जर छ काम यस्तोमा चाहिँ। यो त सानो बिल्डिङ हो नि, यो कति तले बिल्डिङ छ होला भन्नु त?
एक हो, एक दुई
तर यो त क्या कति धेरै
ताले
लामो भएको
उँभोतिर
माथिल्लो तल।
माथिल्लो स्टेप। यो चाहिँ सबैभन्दा नजिक बिल्डिङ हो। ए यहाँदेखि चाहिँ छैन, एउटा ट्याङ्की होला यो चाहिँ, चारवटा ट्याङ्की।
हाम्रो सनिर सर हुनुहुन्छ, आज चाहिँ पावर हाउस घुम्नु आउनु भएको छ अरुण ठाटको हाइड्रो पावरमा। अनि एकदम सनी सर, अनि कस्तो लाग्दैछ त यो ठाउँ घुम्दाखेरि, घुम्न आउँदाखेरि? राम्रो भइरहेछ है?
गाइस यस्तो त
हो, ल ल ल, ठिक छ। हेर्नुहोस् कस्तो डेन्जर नै छ नि है,
डेन्जर छ नि यस्तो काम गर्नु चाहिँ मजा आउँछ होला है, तर अर्कै संसारै
मजा हो र। सायद तलको मान्छेहरू मजै आइरहेको होला है।
मजा आइरहेको
ल ल ल ल, लु जाउँ त सनी सर, अब उता लड्छ है फेरि, अलिअलि यता यता आऊ, डेन्जर छ कि ढुङ्गा पसेछ। हाम्रो सनी सरले पनि यस्तो गम्बुट लगाएर आएको छ है, अझ चाहिँ लाउनु पर्छ हेलमेट यस्तो लाउनु पर्छ। I love UCO पान छ हाम्रो टोपीमा पनि हाम्रो सनी सरको, हेर्नु त। ए
टोपीले चाहिँ मलाई साह्रै सुहाइरहेको छ होला होइन, यसो गरेर देख्दिनँ।
छ दामी छ, ठिक छ ठिक छ, आहा दामी। ल सनी सर जाउँ अब पार्किङ, अब बाँकी कुराहरू चाहिँ अब घुमाउँला बिस्तारै।
जान
डेन्जर लास्ट
ताजमहल।
भन्नु सर। ल सनी सर हुनुहुन्छ।
र यता चाहिँ हाम्रो प्रदीप सर हुनुहुन्छ कि। यो चाहिँ यसलाई चाहिँ के भन्छ?
यो चाहिँ पावर हाउसको बिल्डिङ हो।
हजुर
यहाँ चाहिँ मेसिनहरू जति पनि यहाँ खतरा खतरा मेसिनहरू भनौँ न, डेन्जर चिजहरू चाहिँ राखिरहेछ, बनाइ पनि रहेछ।
हजुर।
त्यो बेला अब लगभग लगभग अन्तिम अन्तिम काम पनि भइसकेको छ।
जम्मा सुरुङभित्र चाहिँ कतिवटा बिल्डिङ छ भन्नुभयो?
लगभग यो बिल्डिङ चाहिँ अब यो सामान्य हो यो त है, योभन्दा अझै बिल्डिङ अर्को अर्को पनि छ, अरू पनि दुई तिनवटा धेरै छ, एउटा दुईवटा तिनवटा तिन चारवटा छ यहाँ, तिन चारवटा।
हजुर दुई तिनवटा कि कतिवटा? तिन चारवटा छ अरे गाइस।
यो त सामान्य हो, अझै 9-10 तले बिल्डिङ चाहिँ अब अर्कै सुरुङमा छ।
9-10 तले।
त्यही हजुर, त्यही अब जानु घुम्नु आए, अब घुम्दा घुम्दा हुन्छ त्यहाँ पनि जानु।
ल नेक्स्टचोटि अर्को जरुर जानुपर्छ है 10 तले।
अब जाने हो हामी, त्यो पनि घुमौँला, त्यो पनि हेरौँला। एकदम डेन्जर छ एकदम होइन, खतरा हो भनौँ न यो एकदम।
खतरा भनौँ।
यस्तै चलिरहेछ काम कन्टिन्यू सबै कुरा।
जस बाहिरदेखि कति किलोमिटर चाहिँ यहाँ चाहिँ छ?
लगभग यहाँ त्यस्तै होला, अब नाप्नु त भ्याएको छैन, त्यही पनि मेरो अनुमानमा त्यस्तै 300 किलोमिटर होला, 300 200 किलोमिटरसम्म होला।
300 200 किलोमिटर। ओके thank you, हस् thank you.
धन्यवाद,
सो गाइस होइन, यो चाहिँ अब हामी अलिकति कामको व्यस्तताले होइन, हाम्रो यता प्रदीपको टाइमको अलिक छोटो टाइम हुनको कारणले गर्दा हामी चाहिँ यहाँ मात्र पुग्यौँ। अब नेक्स्टचोटि पनि हामी 10 तले 11 तले पनि छ भन्दै हुनुहुन्छ, त्यो पनि हामी जरुर जानेछौँ। सो गाइस यतिसम्म पनि हेर्नु पाएँ होइन, प्रदीपको कारणले गर्दाखेरि एकदमै ह्याप्पी होइन, खुसी लागिरहेछ। पहिल्यैबाट छिर्नु चाहिँ सोख थियो, तर अझ चिरेरै छोडियो है। धन्यवाद छ है प्रदीप।
thank you.
Okay हामी अब फर्किनेछौँ। सो गाइस चाहिँ यता चाहिँ सामानहरू होइन, इनफ रहेछ सामानहरू। र यता चाहिँ बाटो कता अघि हामी आएको यो बाटो हो।
पानी रहेछ, हुँदै रहेछ।
ए यो चाहिँ हामी थर्ड तालामा आइसकेको छौँ है। सो गाइस हामी नेक्स्ट ताला झार्नेछौँ। यो कति ताला?
तिन तला,
3-4 तला छ।
यो मुनि फेरि पनि छ होइन। नेक्स्ट हामी झरौँ न तलै, यहाँदेखि देखाउन त थोरै। यो चाहिँ यस्तो छ, नजिकबाट चाहिँ यस्तो देखिन्छ गाइजहरू। सो गाइज
त्यो जडान चाहिँ हुन्छ होला। यहाँ पुरा मिसिनहरू चाहिँ राखेको छ होला। मिसिन भन्दा पनि त्यो पुरा पानी पङ्खा के भन्छ, पङ्खा होइन, त्यो मिसिनको पङ्खा होइन, परहरू तर यहाँ चाहिँ के भन्छ जडानहरू यहाँ ल्याउने अनि यहीँ व्यवस्थापन अफिसहरू अनि बाँकी भएको मिसिनहरू चाहिँ व्यवस्थापन चाहिँ यहीँ गर्छ अब होइन।
ए अँ ए
पर पनि छ नि, परबाट उताबाट पनि त्यो आइरहेछ पर के भन्छ गोलो छ नि, ऊ माथि माथिल्लो तला, माथिल्लो तला हो।
त्यो यो सिधा अँ माथिल्लो तल। त्यो अघि जुन हामी आयौँ नि परबाट, त्यो मुनि मुनि ताल थियो नि।
हो त्यही हो, हो त्यस्तै हो कि जहाँबाट पनि घुम्दै घुम्दै भएर एकै ठाउँ आइपुगिन्छ क्या। अब यहाँबाट अब यस्तो झाऱ्यो भने कहाँ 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 घुमिन्छ क्या। यहाँ भनौँ भने कान्तिमा पनि 10, 15, 20वटासम्म छ सुरुङ।
20वटा जस बाहिर मेन चाहिँ तिनवटा होइन।
तिनवटा हो, तिनवटा मेन होइन, त्यो एउटा त यसो सामान राख्ने मात्रै व्यवस्था गरेको हो। अब हामी यहाँनिर गयौँ भने धेरै टाइम घुम्नु लाग्छ। हामी चाहिँ
त्यसो नि।
ए हो,
सो गाइस मलाई यस्तो मजा आइरहेको थियो, मजा आइरहेको थियो, मजा आइरहेको थियो। तर बिचमा प्रदीप चाहिँ यो मान्छे मरेको छैन त चाल्नी गर्छ भन्थ्यो कि गाइसहरू। म त डरले अब भन्नु मात्र नसकेको, डर पो लाग्यो नि चाहिँ। यसो त्यहाँ हिँडेको होइन, बत्तीको छायाले मेरै छाया रहेछ क्या भित्रमा, म डराएर
यस्तो काम छ क्या कहिले थाहा भयो।
पहिला हामी डराउँदिनँ होइन, त्यही पनि त्यहाँ फेरि ठिक्क बत्ती पनि थिएन नि
डराउने डराउने नै है
होइन, त्यहाँ बत्ती पनि थिएन नि त, बत्ती नभएर थियो क्या त्यहाँ। अँधेरोमा फेरि कुदिन्छ मान्छे, एकछिन त जाँदो गयो।
होइन।
सो गाइज हामी चाहिँ फाइनली गाइज हामी चाहिँ अब फर्किँदैछौँ। एउटा बिल्डिङ चाहिँ घुमियो है। तर यो भित्र आउँदा चाहिँ तपाईँहरू म जस्तो डराएर चाहिँ नआउनुहोस् भन्छु म।
सानो मुटु भएको मात्रै नआउनुहोस्, तल्लाको तल्लाको मुटु बोक्ने मान्छे के के गर्छ सक्दैन।
सानो मुटु भएको चाहिँ नआउँदा हुन्छ। जस भन्दै त त्यसो डर लाग्छ होइन, भोग्दाखेरि कस्तो हुन्छ। त्यो त काम पुरा गरिरहनु भएको छ, यता रिक्सी पनि छ होइन, केही सामान हाँस्यो भने लाग्छ। त्यसैले गर्दाखेरि हामी फटाफट हिँडेर जाने नै छौँ। यति गहिरो छ कि यो चाहिँ अघि
तल्लो तल्लो हो।
हामी गएकै बिल्डिङ चाहिँ यहाँबाट सिधा गयो भने चाहिँ पुगिन्छ अरे भन्छन् हाम्रो गाइस, भन्छन्। त्यस्तो यहाँ एउटा, त्यहाँ दुइटा, चार पाँच छवटा रहेछ। तर एउटा चाहिँ पुरा हेर्नु पुरा प्लास्टर ड्राई गरिसकेको रहेछ, खतरा रहेछ है भित्र चाहिँ।
त्यसो
ए ल ए यस
मान्छे छिर्ने मात्रै बनाएको हो कि मैले
यता चाहिँ पुरा डराउनु पर्दैन है।
यहाँ बनाउने मैले अस्ति गरेको थिएँ नि।
फाइनली गाइस होइन, अहिले चाहिँ हामी सुरुङभित्र छौँ। करिब 150 किलोमिटर चाहिँ हामी भित्र छौँ होइन।
ए
जस्तो यहाँ आउँदाखेरि चाहिँ होइन एउटा हेलमेट लगाएर आउनुपर्छ होइन, अनि गम्बुट लगाएर आउनुपर्छ, किनकि हिलोहरू हुन्छ होइन। हेलमेट चाहिँ अब माथिबाट के खस्छ भनेर होइन। जस यो चाहिँ एउटा आफ्नो ज्यानको लागि एउटा सुरक्षित चाहिने साधनहरू हो। र यो भित्र छिर्दाखेरि चाहिँ अब एकदमै टाइम गएको चाहिँ थाहा नहुने रहेछ होइन।
लाउनु पर्ने अवस्था छ।
हामी यहाँ आएको करिब 40 मिनट, 45, 40-45 मिनट चाहिँ गइसकेको छ होइन। त्यसैले चाहिँ हामी अहिले फर्किने क्रममा छौँ। र मेरो छेउमा चाहिँ हुनुहुन्छ प्रदीप होइन।
हेलो गाइस,
र प्रदीप चाहिँ अब यहाँको चाहिँ मेन अब मान्छे हो होइन। अब उहाँले चाहिँ सबै यहाँ घुमिसक्नु भएको रहेछ होइन। सो गाइज तपाईँहरू
झन्डै झन्डै म यो कम्पनीको मिनिस्टर।
अब कम्पनीमा चाहिँ अब उहाँ चाहिँ अब ठुलै पदमा हुनुहुन्छ रहेछ होइन। जस खुसी लाग्यो होइन।
तर सो गाइज, तपाईँहरू पनि एकचोटि चाहिँ यहाँ आएर आउनु सक्नुहुन्छ, तर एकदमै रिक्सी छ होइन, किनभने तपाईँहरूकै ज्यानलाई रमाइलो छ एकदम, अर्कै दुनियाँ अर्कै संसारमा पुगे जस्तो फिल हुँदो रहेछ होइन।
तर छोटो समय छ, रमाइलो छ, सपना जस्तो लागिरहेछ होइन।
सो गाइज, र तपाईँहरू नि यदि आउनु मन छ भने मलाई प्लिज कमेन्टमा भन्नु होला होइन।
हामी घुमाइदिन्छौँ
म नभए यता हाम्रो हुनुहुन्छ होइन, यहीँ बस्नुहुन्छ उहाँ त, उहाँले पुरा घुमाइदिनुहुन्छ, टेन्सन नगर्नुहोस् एकदम।
तपाईँको लागि, म एकदम गाइड छु, गाइडको लागि अलरेडी छु।
उहाँले यस्तै मान्छेहरूलाई अब यसो घुमाउने देखाउने गर्नुहुन्छ होइन। जस एकदमै खुसी लाग्यो, काम चाहिँ राम्रै छ उहाँको। जस सो गाइस, यता चाहिँ हाम्रो अर्को यो कता जाने हो?
अर्को सुरुङ जाने हो, यो चाहिँ अर्को सुरुङ, यहाँ ठुलो मेन बिल्डिङबाट चाहिँ यहाँबाट जाने हो होइन।
अर्को सुरुङ जाने हो। ए हजुर।
यहाँबाट भने चाहे भनौँ न 1000 किलोमिटर लगभग, धेरै लामो छ।
सो गाइस, उहाँले पनि भनिहाल्नु भयो, त्यही पनि म पनि भन्छु, यहाँ चाहिँ उता चाहिँ 1000 किलोमिटर छ अरे के। सो गाइजहरू होइन, धेरै गाह्रो, धेरै टाढा। अहिले हामी त कति नै होइन, त्यहीँ रहेछ नि, अनि नजिकै रहेछ नि।
हजुर त्यही हो हजुर।
र हामी चाहिँ अब निक्लिसकेको छौँ, त्यो चाहिँ ढोका होइन, अब हामी निक्लिँदैछौँ। सो गाइज, अहिले चाहिँ हामी बाहिर निक्लिसकेको छौँ होइन, हामी चाहिँ निक्लिसकेको छौँ। के भन्यो त्यहाँ? गाइज, हाम्रो चाहिँ सफल भयो होइन।
Thank you so much.
हामी चाहिँ कुन सुरुङमा छिरेको भनेर देखाउँछौँ है, त्यो सुरुङमा छिरेको होइन, उतापट्टि दुइटा छ अझै पनि। र अहिले चाहिँ हामी बाहिरतिर छौँ होइन। कस्तो भयो त अब मैले सोध्नु होला नि, कस्तो भयो त भित्र छिर्दा?
होइन मलाई त पहिल्यै थाहा थियो सबै कुराहरू, मलाई इन्जोय हुन्छ यहाँको, हेर्दा छक्कै हुन्छ, रमाइलो लाग्छ होइन। तर आज हाम्रो सनी सरलाई चाहिँ अब यहाँ घुम्न भिजिट गर्न आउनुभएको छ, कस्तो लागिरहेछ?
र गाइज र प्रदीप सर, अब प्रदीप तिमीलाई चाहिँ अब के भन्नुपर्ने छ कि मेरो युट्युब फ्यामिलीहरूलाई के भन्न चाहनुहुन्छ भने प्लिज भन्नुहोस् न।
अरू त के हो, एकदम यो सङ्खुवासभाको सिलिचुङ चिचिला गाउँपालिका र माकलु गाउँपालिकाको बिचमा चाहिँ यो जुन 900 मेगावाटको पावर हाउस चाहिँ निर्माण भइरहेको छ। लगभग अब 25% मात्र बाँकी छ होइन यसलाई सम्पन्न गर्नुको लागि चाहिँ लगभग। त्यही भएर अहिले चाहिँ अब जे होस् यसमा भ्रमण गर्नु आउने व्यक्ति इच्छा हुने मान्छेहरू चाहिँ आउनु सक्नुहुन्छ होइन। सकभर अहिले चाहिँ भ्रमण गर्नु व्यवस्था ठिकठिकै मिलेछ। अब भोलिको समय चाहिँ सम्पन्न भइसकेपछि यहाँ निषेध हुन्छ होइन प्रवेश गर्नुको लागि चाहिँ। अनि त्यस्तै हो गाइस, आउनुहोस्, भिजिट गर्नुहोस्, एकदम रमाइलो छ, एकदम सुरुङ छ। सुरुङभित्र अब कस्तो कस्तो संरचनाहरू चाहिँ पुरा निर्माण भइरहेको छ, बनिरहेछ होइन।
हजुर।
हाम्रो यस पुखुवा दोभान भन्ने ठाउँमा, पुखुवा दोभानमा चाहिँ एकदमैसँगले हेर्नुहोस् अब यत्रो प्राप्त अब बिल्डिङहरू बनिरहेछ यहाँ, व्यवस्थापन संरचनाहरू बाहिर पनि छ है।
हजुर।
त्यस्तै गर्दै आउनु होला, रमाइलो गर्नु होला।
र अन्तिममा जाँदा जाँदै तपाईँले यो भिडियो हेर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब के गर्नु, अब एकदम रमाइलो ठाउँ छ, तपाईँहरू मन हुन्छ भने, इच्छा छ भने यसमा घुम्नु आउनु होला, तपाईँहरूको लागि व्यवस्था म प्राप्त गरिदिन्छु। र यसै गर्दै यो भिडियोलाई चाहिँ तपाईँहरूले सक्दो सेयर गर्नुहोला, तपाईँको मनमा इच्छा भएकोहरू केही जानकारीहरू कमेन्टमा छोडिदिनु होला। हस् त, धन्यवाद।
ओके, बाई बाई भन्दै आजको मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.